नमस्कार दर्शकवृन्द, अहिले हामी यो मुहिगुम औँसीमाङ महागुरु फागुनन्द लिङ्देनज्यूको ज्ञानभूमि र तपोभूमिको रूपमा परिचित र चर्चित स्थल लोब्रेकुटीको हामी दृश्यलाई प्रस्तुत गरिरहेका छौँ। र यो स्थल अत्यन्तै रमणीय छ, जसले गर्दा नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूले यही स्थललाई आफ्ना ज्ञानभूमि र तपोभूमि कर्मभूमिको रूपमा रोज्नु भएको थियो। र आज उहाँले नै गर्दाखेरि विश्व किराँतीहरूको एउटा आस्थाको केन्द्रको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। र यहाँ विभिन्न सल्लाहका वृक्षहरू, यसैगरी लालीगुराँसका वृक्षहरू र विभिन्न खालका वृक्षहरू प्रशस्तै देख्न सकिन्छ। र यो ठाउँमा विभिन्न महागुरुका चेलाहरूले ध्यान ज्ञान गरेको स्थलहरू पनि यहाँ देख्न सकिन्छ। र यसैगरी वर्तमान किराँत धर्मगुरु मुहिगुम औँसीमाङ महा आत्मानन्द लिङ्देन सिंहज्यूले पनि यो ठाउँमा जप तप र ध्यान ज्ञान गर्नुभएको थियो र ज्ञान प्राप्त गर्नुभएको यो अवशेष हो। र यहाँ खाडल छ, यो खाडलमा उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो भनेर यहाँ होर्डिङ बोर्डमा पनि लेखिएको छ। र जति पनि यो सल्लाहका वृक्षहरू देखिएको छ, सो समयमा मुहिगुम औँसीमाङ महागुरु फागुनन्दले वृक्षारोपण गर्नुभएको थियो अरे। र सो समयमै महागुरु फागुनन्दले रोप्नु भएको सल्लाहको बोटहरू पनि यो अवस्थामा पुगिसकेको छ र धेरै ठुला ठुला देखिन्छ। र यहाँ विभिन्न चराचुरुङ्गीहरूको पनि आवाजहरू सुन्न सकिन्छ, जस्तै कोइली, न्याउली र अन्य चराचुरुङ्गीहरूको पनि चिच्याउट र आवाजले यो स्थललाई अत्यन्तै रमणीय र सुन्दर तुलाएको छ। दर्शकवृन्द, तपाईहरूले हेरिरहनु भएको होला, पक्कै पनि यो लोब्रेकुटी हो, जहाँ फेदेन बजारबाट लगभग लगभग 1 घन्टाको गाडीको यात्रापछि सो स्थलमा पुग्न सकिन्छ। र यो जति पनि वृक्षहरू छन्, यो सल्लाहको वृक्ष हो। यो वृक्ष महागुरु फागुनन्द स्वयंले रोप्नु भएको थियो। र दायाँ बायाँ विभिन्न यहाँका पुजारीज्यूहरूले होर्डिङ बोर्डहरू टाँसिरहनु भएको छ, किनकि यहाँका वृक्षहरू काट्नुहुन्न, छुनुहुन्न र यहाँ रोपिएको फुलहरू टिप्नुहुन्न र श्रद्धालु भक्तजनहरू यो ठाउँमा दर्शन गर्न आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूले इमान्दारीपूर्वक दर्शन गरिदिनुहोला र कुनै पनि वृक्षहरू नछोइदिनुहोला भनेर उहाँहरूले अनुरोध गरेर लेख्नुभएको होर्डिङ बोर्डहरू प्रशस्तै देख्न सकिन्छ। र साँच्चीकै प्रत्येक वृक्षमा उहाँहरूले रङ रगुन दलेर अत्यन्तै सुन्दर बनाउनु भएको छ। र दर्शकवृन्द, अत्यन्तै अग्लो ठाउँ र अत्यन्तै हाइट भएको कारणले कहिलेकाहीँ बादलहरू पनि लाग्ने गर्दछ र सिमसिम सिमसिम पानी पनि पर्ने गर्दछ। त्यसैले होला यस्तो पवित्र ठाउँमा महागुरु फागुनन्द लिङ्देनज्यूले आफ्ना कर्मभूमि र तपोभूमिको रूपमा रोज्नु भएको थियो होला। र उहाँले धेरै लामो समयसम्म यो ठाउँमा बिताउनु भएको थियो। र यसै ठाउँमा विभिन्न माङहिमहरू पनि निर्माण भइरहेको छ। र यस माङहिममा प्रमुख पुजारीको रूपमा ध्रुव तुम्बापोज्यू रहनुभएको छ। र दर्शकवृन्द, यो अहिले लोब्रेकुटीको दृश्य हो र हामी यो दृश्य हेर्न र यहाँ महागुरुले गर्नुभएको कार्यहरूको अवलोकन गर्न र महागुरुका के के भौतिक सामग्रीहरू रहेको छन् र महागुरुले के के गर्नुभयो र यो ठाउँमा के के गरेर जानुभयो भन्ने कुराहरू हामी यस भिडियोमा कैद गरिरहेका छौँ। र यहाँ ऐसेलुहरू पनि प्रशस्तै पाकिरहेको छ। र अहिले यो लोब्रेकुटी माङहिममा हामी प्रवेश भइसकेका छौँ र महागुरुको शालिग पनि देखिरहनु भएको छ। यो महागुरुको शालिग हो। र अहिले टन्टलापुर घाम लागिरहेको थियो र केही समय बादलले गर्दाखेरि यहाँ पानी पर्न गएको छ र अहिले पानी परिरहेको छ दर्शकवृन्द। र यो लोब्रेकुटी माङहिम हो। र महागुरु फागुनन्द लिङ्देनज्यूले यही स्थलमा बसेर धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्नुभएको थियो र 1988 सालको सत्य धर्म मुचुल्का पनि यही माङहिमको परिसरमा निर्माण गर्नुभएको थियो। र यो माङहिम देखिरहनु भएको छ। यही माङहिमको परिसरमा मुहिगुम अङ्सीमाङ महागुरु फागुनन्दले आफ्ना सत्य धर्म मुचुल्का निर्माण गर्नुभएको।